सबैजनालाई जय श्री राधे, जय श्री कृष्ण। सज्जन वृन्द, आज म यहाँहरूलाई हरिशयनी एकादशी कहिले पर्न गएको छ, त्यो एकादशीको व्रतको विधि के कस्तो रहेको छ, एकादशीको व्रत बस्ने व्रतालुहरूले के कस्तो नियमहरूलाई पालना गरेर अगाडि बढ्नुपर्छ, एकादशीको व्रत बस्न सक्दै सकिएन भने के कसरी अगाडि बढ्ने र तुलसी कुन दिशामा रोप्नुपर्छ यदि हामीसँग ठाउँ छ भने, अनि यो एकादशीमा तुलसी रोप्न भ्याइएन अथवा सकिएन भने कहिले तुलसी रोप्न मिल्छ त? किनभने अस्ति निर्जला एकादशीको दिन हामीले बिउ राखिसकेका छौँ, त्यो बिउलाई चाहिँ मठमा सार्ने एकादशी हो हरिशयनी एकादशी भनेको। यही एकादशीबाट भगवान श्री हरि शयन गर्नुहुन्छ भनेर पनि शास्त्र हुँदै वर्णन गरिएको छ। हरिशयनी एकादशी, यही एकादशीबाट पछि आउने हरिबोधिनी एकादशीको समयसम्मलाई हामीले चतुर्मास भनेर भन्छौँ। चतुर्मासको व्रतको विधि पनि अत्यन्तै धेरै रहेको छ, त्यसको बारेमा पनि हामी श्रवण त गर्नेछौँ अर्को भिडियोमा। परन्तु आजको यो बसाइमा अनि तुलसीको मठमा भएको तुलसीलाई हामीले के कसो गर्नुपर्छ, अनि मठमै तुलसी रोप्नुपर्छ कि अब विदेशतिर कतिपय स्थानमा त हामीले त्यो सक्दैनौँ, के गर्ने, यावत प्रश्नको उत्तर। अनि हजुरहरूलाई अलिकति नसुने भएको छ अथवा हजुरहरूलाई अलिकति जुठो सुतकहरू परिरहेको छ भने के कसरी अगाडि बढ्ने, यो एकादशीको व्रत पहिलोपल्ट लिन मिल्छ कि मिल्दैन, किनभने यस वर्ष बृहस्पति ग्रह अस्त हुनुभएको छ, हजुरहरू सबैलाई थाहा छ। यसो त चाड पर्वै चाड पर्व छ यो श्रावण महिनामा, यत्तिकै हेर्ने हो भने पनि भगवान शिवको आराधना गर्ने अत्यन्तै पवित्र अनि अति नै पावन महिना हो श्रावण महिना। त्यही श्रावणको महिनामा हरिशयनी एकादशी पर्दैछ, जुन हरिशयनी एकादशीको महिमा पुरा शास्त्रहरूले कति गाएका छन्। यसै बीचमा तुलसीलाई रोप्ने गर्दछौँ हामी। तुलसीको पनि महिमा अत्यन्तै धेरै छ। यहाँहरूलाई त्यो सबै कुराहरूको बारेमा जानकारी दिनेछु। एकादशीको व्रत कहिले बस्नुपर्छ अनि मैले भनिरहेका कुराहरूमध्ये हजुरहरूलाई कुनै पनि प्रश्नहरू मनमा जागे, कुनै पनि कुराहरूको जिज्ञासा मनमा जाग्यो भने कृपया कमेन्ट गरेर अथवा फोन गरेर पनि हामीलाई सोध्न सक्नुहुनेछ। अब भने आउनुहोस्, धेरै विलम्ब नगरिकन आजको बसाइलाई शुभारम्भ गरौँ तिथिमितिबाट। विक्रम सम्वत 2083 साल श्रावण महिनाको 9 गते शनिबारको दिन एकादशी तिथि पर्न गएको छ। यसै दिन हामीले बडो श्रद्धा भक्ति विश्वासको साथमा व्रत बस्नुपर्छ। यसै गरी अङ्ग्रेजी समय अनुसार 2026 जुलाईको 25 तारिकको दिनमा एकादशी तिथि पर्न गएको छ, जुन एकादशीको नाम हरिशयनी एकादशी हो। यही एकादशी सबैले यस पल्ट यो हरिशयनी एकादशी 2 दिन परेको छैन, एकै दिन रहेको छ। हाम्रो पूर्वीय स्थानौदी सबैले 25 तारिक अर्थात् 9 गते शनिबारकै दिन व्रत बस्नुपर्छ। तर यदि हाम्रो नेपालभन्दा 8-10 घन्टा 12 घन्टा फरक यदि कुनै देश पश्चिमा देशहरू छन् भने ती देशहरूमा चाहिँ हजुरहरूले 24 तारिकको दिनमा अर्थात् 8 गते शुक्रबारकै दिनमा व्रत बस्नुहोला र यसै दिन तुलसीलाई रोप्नुहोला। यो विशेष जानकारी पनि मैले यहाँहरूलाई गराएँ। अब भने आउनुहोस् विशेष चर्चा गरौँ, हरिशयनी एकादशीको दिन हामी व्रत बस्ने व्रतालुहरूले के कसरी अगाडि बढ्ने त। अब सबैभन्दा पहिलो कुरो, हजुरले पहिलाबाट एकादशीको व्रत बस्दै आइरहनु भएको थियो भने यो एकादशीको व्रत पनि बडो श्रद्धा भक्ति विश्वासको साथमा कामना सहित व्रत गर्न मिल्छ। यदि हजुरले पहिला कहिल्यै एकादशीको व्रत लिनुभएको थिएन अनि हजुरको मनमा यस्तो भाव जागो कि यही हरिशयनी एकादशीबाट म व्रत बस्न प्रारम्भ गर्छु भन्ने भाव जागेको छ र संकल्प लिएर कामना मनमा राखेर हजुर व्रत बस्दै हुनुहुन्छ भने यो एकादशीबाट व्रत नथाल्नुहोला, यही जानकारी गराएँ। यदि निष्काम भावनाले म भगवान श्री हरिलाई सम्झन्छु, म भगवानलाई याद गर्छु भन्ने हिसाबले भगवानको कथा सुन्छु भन्ने भावले गर्नुहुन्छ भने हजुरहरू सबैको लागि छुट छ यो एकादशीको व्रत। अनि तुलसी पनि हजुरहरू सबैले रोप्न मिल्छ।
अब चर्चा गरौँ यावत एकादशीको व्रत बस्ने व्रतालुहरूले के गर्ने त भन्दा दशमीकै दिनबाट शुद्धि राख्ने, शुद्ध रहने, पवित्र रहने। सामान्य कुराहरू भनेको मदिरा, मांस, लहसुन, प्याज यी कुराहरूको परित्याग गर्नै पर्छ। अनि तामसिक चिजहरूको पनि परित्याग गर्ने, हविष्यान्न ग्रहण गर्ने भनिन्छ यसै दिनबाट। अनि शुद्ध भएर पवित्र भएर तिनै भगवान श्रीहरिलाई सम्झँदै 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 शयन गर्ने। र भोलिपल्ट अर्थात् एकादशीको दिन बिहान सबेरै उठ्ने, उठेर स्नान गर्ने, धारा उदी भगवानको नामलाई उच्चारण गर्दै नुहाउने, नुहाइसकेपछि शुद्ध पवित्र वस्त्रहरू हजुरहरू सबैजनाले धारण गर्ने, आमा दिदी बहिनीले पनि, बुवा दाजुभाइहरूले पनि। अनि हजुरहरूले आफ्नो पूजा कोठामा जाने, पूजा कोठालाई सरसफाइ गर्ने, भाँडाहरू माझ्ने, त्यसपछि कर्मपात्र बनाउने, सम्भव हुन्छ भने पञ्चगव्यलाई ग्रहण गर्ने, त्यसपछि पूजाको स्थललाई एकदम सुन्दर बनाइसकेपछि सबैभन्दा पहिला हजुरले हातमा कुश पानी जल लिएर हजुरले प्रतिज्ञा संकल्प गर्ने, हे हरि, हे नारायण, म यो एकादशीको व्रत बस्दैछु केवल भगवानको भक्ति प्राप्त होस् भनेर, अथवा मेरो यो कामना सिद्धिको लागि मैले व्रत बस्दै आइरहेको थिएँ, त्यही कामना सिद्धि होस् है भन्ने कामना मनमा राखेर हजुरले संकल्प गर्ने र त्यो संकल्पमा भएको जुन कुशको टुक्रो छ त्यसलाई हजुरले गणपति भगवानमा अथवा लक्ष्मी नारायण भगवानमा अर्पण गरिदिने, छोडिदिने। त्यसपछि अब हजुरले आनन्दको साथमा बस्नु भएको छ, सबै पूजाका सर सामग्रीहरू हजुरले ल्याउने, ऋषिकेश नामको भगवानको बडो श्रद्धा भक्ति अनि विश्वासको साथमा पूजा गर्ने, ताकि ऋषिकेश भगवान प्रसन्न भइसकेपछि यस लोकमा सजिलै भुक्ति मिल्छ र परलोकमा मुक्ति मिल्छ। एकादशी बराबरको व्रतहरू कुनै पनि हुँदैन। त्यस कारणले गर्दा बडो श्रद्धाले गणपति भगवानलाई दुबो चढाइदिने, गणपति भगवानलाई फलफुल लड्डु चढाउने, त्यसपछि हजुरले दियोको पूजा गर्ने, गणेशको पूजा गर्ने, कलशको पूजा गर्ने, अनि जो हाम्रो प्रमुख देवता हुनुहुन्छ भगवान नारायण अथवा भगवान श्री कृष्ण, हजुरले ती भगवानको पनि आनन्दको साथमा पञ्चोपचार छ, षोडशोपचार छ, फूल छ, माला छ, वस्त्र छ, सबै कुरा हजुरले अर्पण गर्ने, भगवानको नाम उच्चारण गर्दै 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 हे हरि, हे प्रभु, मैले हजुरको सेवा पूजा आराधना गरिरहेकी छु अथवा गरिरहेको छु, मेरो सकल मनोकामना भगवान हजुरले पुरा गरिदिनुहोस् है भन्ने शुद्ध अनि पवित्र विचारको साथमा, पवित्र भावनाको साथमा परिवारजनमा भक्ति मिलिरहोस्, सधैँभरि भगवानको प्रति सेवा गर्ने भाव मनमा जागृत भइरहोस् भन्ने सोचेर हजुरले चाहिँ बडो श्रद्धा, भक्ति अनि विश्वासको साथमा भगवानको सेवा पूजा आराधना गर्ने। त्यसपछि तुलसीको मठमा जाने। अब हेर्नुहोस्, यसमा दुईटा कुरा छ। कतिपय भक्तजनहरूले पहिला तुलसीलाई सारेर अनि पूजा गर्नु हुँदो रहेछ, कतिपय भक्तजनहरूले चाहिँ पूजा पाठलाई पहिला सकेर तुलसी, मैले भन्दा पनि पहिला पूजा पाठ गर्नुहोला त्यसपछि तुलसी, अथवा हजुरहरूलाई जे ठिक लाग्छ त्यही गर्न पनि सक्नुहुन्छ है। यसमा कुनै पनि दुविधा मन यो पहिले त्यो पछि भन्ने कुरै रहँदैन। अनि त्यसपछि तुलसीमा जाने, हजुरले तुलसीको मठमा मलिलो चिजहरू, अलिकति मलहरू, हल्का गोबर मिसाएर सुन्दर बनाउने, त्यो त्यहाँनेरि हजुरको जुन हुन्छ नि तुलसीको मठ, अब त्यसमा त पुरानो तुलसी पनि हुनसक्छ, त्यो तुलसीलाई उखाल्ने, भगवानको नाम जप्दै ओम नमो भगवते वासुदेवाय जप्दै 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 त्यसलाई उखाल्ने, उखालेर हजुरले पवित्र अब मलमूत्र त्याग नगर्ने खालको फोहोर नभएको ठाउँमा ठ्याक्क तुलसीलाई गमलामा, भुइँमा त्यो जुन हुन्छ त्यहाँनेरि हजुरले राख्ने। त्यति राखिसकेपछि अब त्यो मठ खाली भयो। त्यो मठ खाली भइसकेपछि भर्खर उम्रिएकी हिजो अस्ति चाहिँ निर्जला एकादशीको दिन दल राखिएकी तुलसीलाई ठिक्क उठाउने, उठाएर त्यहाँनेरि आनन्दको साथमा शुद्ध गर्ने, जल पवित्र बनाउने, त्यसपछि त्यहाँनेरि रोपिदिने। रोपिसकेपछि हल्का हल्का पूजा गर्ने, किनकि ज्यादा पानी दिने होइन सुरुमा, हेर्नुहोस्, हल्का हल्का पूजा गर्ने, आनन्दको साथमा मनबाट हे तुलसी देव्यै नमः भन्दै हजुरले उच्चारण गर्ने। त्यो पनि नआएदेखि ओम नमो भगवते वासुदेवाय भने पनि हुन्छ। ओम नमो भगवते वासुदेवाय भन्दै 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 हजुरले मजाले तुलसीको सेवा पूजा आराधना गर्ने, हल्का जल यसो साइडतिर दिने, सिधै तुलसीमा नदिनु किनभने असर गर्छ भनेर है, यो सुरुवात रोप्दै हुनुहुन्छ भनेर। अनि त्यसपछि हजुरले मजाले तुलसीको परिक्रमा गर्ने, धूप बत्ती गर्ने, हजुरले नैवेद्य चढाउने, प्रसाद चढाउने, हे तुलसी माता हजुर हाम्रो घरमा आउनुहोस्। किनभने जहाँ तुलसी माताको बास हुन्छ नि त्यो घरमा वास्तवमा भन्ने हो भने शास्त्रमा के कुरो बताइएको छ भने त्यो घरमा भूत प्रेतहरूको विघ्न बाधा हुँदैन भनिएको छ, त्यो घरमा कलह हुँदैन भनिएको छ, त्यो घरमा दरिद्रता आउँदैन भनेर बताइएको छ। किन थाहा छ? तुलसीमा नि तस्य मूले स्थितो ब्रह्मा, तुलसीको मूल छ नि जहाँ जरा, त्यहाँनेरि ब्रह्माजी बस्नुहुन्छ अरे। अनि मध्ये देवो जनार्दन, तुलसीको मध्य भाग छ नि त्यहाँनेरि जनार्दन भगवान अर्थात् नारायण बस्नुहुन्छ अरे। अनि मञ्जरिया बसते रुद्र, जुन तुलसीको मञ्जरी छ त्यसमा चाहिँ रुद्र भगवान बस्नुहुन्छ अरे। तेन तुलसी पावनी, त्यस कारणले गर्दा पनि तुलसी अति नै पावन हो, अति नै पवित्र हो। वैदिक सनातनीहरूको घरमा तुलसी हुनै पर्छ कि जीवनमा यसो सोच्नुहोस् त, जतिसुकै ठुलो घर बनाउन सकियो, धन सम्पत्ति अथाह बनाइयो, तर यदि तुलसीको मठ लगाउने ठाउँ छैन भने त्यो घर घर होइन भनेर पनि शास्त्रले बताएको छ। त्यस कारणले गर्दाखेरि पनि तुलसीलाई लगाउने खालको एउटा सुन्दर ठाउँ, तुलसीलाई लगाउने खालको एउटा पवित्र स्थान हामीले त्यो बनाउनै पर्छ। हेर्नुहोस्, अनि त्यो बनाउने अब देश विदेशमा हुनुहुन्छ, अब छँदै छैन ठाउँ, अब जमिनमै छैन अलिकति पनि ठाउँ भने छतमा के गरौँ भन्दा नहुनु भन्दा भएको जाति भन्ने कुरो हो होइन। अब चाहिएको छ तुलसी माता अनिवार्य हो, अब त्यसको लागि चाहिँ त्यही भए पनि लाउने, अब भएन भने गमलामा भए पनि लाउन सक्नुहुन्छ। हजुरहरूले गमलैमा लाउने विचार गर्नुभयो भने गमलामा लगाउनु होला, सुन्दर बनाउनु होला, शुद्ध बनाउनु होला, पवित्र बनाउनु होला, अनि गमलैमा लाएर पूजापाठ गर्नुहोला, दैनिक रूपले जल चढाउनु होला। यसबाट धेरै फाइदा छ। हेर्नुहोस् के के फाइदा छ भनेर त मैले पहिला पहिलाका भिडियोमा पनि बताएको छु, अरू अरू भिडियोमा पनि बताउँछु। यो त भाग्यले के तुलसीको सेवा गर्न पाउनु। हेर्नुहोस् त अक्सिजन कस्तो प्रदान गर्ने, तुलसीलाई धन्यवाद दिनु पर्दैन त हामीले, हामीलाई यति धेरै अक्सिजन दिएको। तुलसीको बडो श्रद्धाले सेवा गर्ने। अनि तुलसीलाई रोपिसकेपछि सकिन्छ भने यो एकादशीको व्रत चाहिँ केही पनि नखाई गर्नुपर्छ। हेर्नुहोस्, मैले हजुरलाई बताइरहेको छु नि, दुई चारवटा एकादशीहरू छन्, ती दुई चारवटा एकादशीको व्रत चाहिँ अनिवार्य बस्नै पर्छ कि। सकेदेखि त वर्ष दिनमा 24वटा एकादशी हुन्छ, अधिकमा सहित गर्दा 26वटा हुन्छ। यो 26वटा एकादशीको व्रत बस्नु भन्छ शास्त्रले। यदि यो 26वटा एकादशीको व्रत बस्न सकिएन भने पनि निर्जला एकादशीको, हरिशयनी एकादशीको अनि हरिबोधिनी एकादशीको चाहिँ व्रत अवश्य पनि बस्नु। यदि हजुरको स्वास्थ्यमा कुनै समस्या छैन, हजुर व्रत बस्न सक्छु जस्तो लाग्छ भने हरिशयनी एकादशी तिथिको दिन हजुरले जल मात्रै पिएर अथवा जल पनि नपिकन अथवा फलाहार मात्रै ग्रहण गरेर यो एकादशीको व्रत बस्नुहोला। यदि सक्दै सकिएन भने अर्थोक, दुग्धाहार, अरू हजुरले अब सहज ढङ्गबाट अनेक प्रकारको अहिले खानेकुराहरू बनेका छन्, ती कुराहरू ठिक्क मात्रामा खाने, तर अन्नको चाहिँ परित्याग गर्ने, अन्न चाहिँ नखाने। अब बिरामी नै हुनुहुन्छ, रोगी नै हुनुहुन्छ, हजुरको स्वास्थ्यलाई नै धेरै समस्या पर्नेवाला अवस्था, पर्नेवाला स्थिति सिर्जना हुँदैछ भने चाहिँ हजुरले त्यो चिजलाई पनि अब लिन सक्नुहुन्छ। तर त्यो लिए पनि हजुरले मनबाट भगवानको स्मरण गर्ने। यो हरिशयनी एकादशीको जुन महात्म्यको कथा हामी राख्नेछौँ, त्यो कथालाई पनि बडो श्रद्धासँग सुन्नुहोला। यसो त विशेष गरेर हरिशयनी एकादशीको दिन जति बेला पनि हजुरहरूले तुलसीलाई रोप्न मिल्छ हेर्नुहोस् है, तर पनि अब शुभ समय भन्नुभयो भनेदेखि बिहान 8 बजेसम्ममा हजुरहरूले आनन्दको साथमा रोप्नुहोला, त्यसपछि 12 बजे पछाडि हजुरहरूले रोप्नुहोला, नत्र दिनभरि पनि रोप्न मिल्छ, किनभने तुलसीलाई हर समय मिल्छ। अब तुलसीलाई कहाँ लगाउने त भन्ने सन्दर्भमा शास्त्रले बताएको आधारले भन्ने हो भने तुलसीलाई पूर्व अनि उत्तरको बीचलाई ईशान कोण भनिन्छ, ईशान कोणमा लगाउनु भनिन्छ। अब यसपछि हजुरहरूको घर अनेक प्रकारको दिशामा फर्किएको छ, कसैको पूर्व फर्किएको छ, कसैको पश्चिम फर्किएको छ, कसैको उत्तर फर्किएको छ, कसैको दक्षिण फर्किएको छ भने कृपया कमेन्ट गर्नुहोला है, म हजुरहरूको लागि पनि जानकारी गराउनेछु कतापट्टि हजुरले तुलसी रोप्नुपर्छ त भन्ने बारेमा। अनि यसको साथमा तुलसीलाई मजाले रोप्ने, तुलसीलाई रोपिसकेपछि हजुरहरूले बडो आनन्दताको साथमा भगवान नारायणको पनि सेवा गर्नुभयो, तुलसीको पनि सेवा गर्नुभयो, व्रत बस्नुभयो अनि भगवानको कथा सुन्ने। अनि एकादशीको व्रत बस्ने व्रतालुहरूले हरिशयनी एकादशी होस् कि अरू एकादशी, रिस नगर्ने, राग नगर्ने, डाहा नगर्ने, ईर्ष्या नगर्ने, दिउँसोमा नसुत्ने, दारी कपाल नकाट्ने है, एकादशीको दिन त्यस्तो हुन्छ। विशेष गरेर शुद्ध रहने, पवित्र रहने, नचाहिँदा कुराहरू नसुन्ने, नचाहिँदा कुराहरू नखाने, चाहिने कुराहरू, विशेष कुराहरू, भगवानको भक्ति प्राप्त हुने, भगवानको भक्ति प्रदान हुने खालका चाहिँ कुराहरूलाई हामीले खुब सुन्ने, ज्यादा सुन्ने, त्यसमा ज्यादा मन आनन्द हुन्छ। अनि व्यर्थका कुराहरूमा मन नलगाउने, खालि हरिको चिन्तन गर्ने, भगवान नारायणको चिन्तन गर्ने, तिनै नारायणको स्मरण गर्ने, यसबाट हजुरहरूलाई पनि आनन्दताको प्राप्ति हुन्छ। दिनभरि यसरी बस्ने, भजन गर्ने, कीर्तन गर्ने है। अनि त्यसपछि साँझमा पनि हजुरले मजाले तुलसीको मठमा पनि लगेर बत्ती बाल्दिने। मैले तुलसीको मठमा बत्ती बाल्दाखेरि कस्तो फल प्राप्त हुन्छ, किन हामीले तुलसीको मठमा मजाले बत्ती बाल्ने, सबै कुराको बारेमा भिडियो आगामी दिनका भिडियोमा बताउँछु। हजुरहरूले बाल्ने, आफ्नो भगवानको सेवा गर्ने, पूजा गर्ने, हे हरि आजबाट शयन गर्दै हुनुहुन्छ हजुर भन्ने हजुरहरूसँग फुर्सद छ भने चतुर्मासको कथा पनि सुन्ने, अथवा हजुरहरूले चतुर्मासको अवधिभरि कसैले गीताको पाठ गर्छु भनेर गीताको पाठ गर्ने, कसैले गीताको नेपालीमा पढ्ने, कसैले भागवत पढ्ने, कसैले भागवत अरूले भनेको सुन्ने, कसैले चण्डी पढ्ने, कसैले चण्डी सुन्ने, जे भए पनि हाम्रो यो चतुर्मासको समय हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशीसम्मको जुन समय छ, यो समय चाहिँ व्यर्थमा खेर नजाओस् है भन्ने चाहिँ हजुरको उद्देश्य हुनुपर्छ। यो व्यर्थमा हामीले खेर फाल्नु हुँदैन, किनभने भगवानले हामीलाई वरदान स्वरूप दिनुभएको हो। यो समयलाई मजाले सदुपयोग गर्ने आनन्दको साथमा र साँझको समयमा पूजा आराधना गरियो र व्रत बस्न सकिन्छ भने यो दिन केही पनि नखानु अनि हल्का फलाहार ग्रहण गर्न सक्नुहुन्छ शरीरको अवस्था अनुसार है। अवस्था छैन हजुर सक्छु भन्ने छ भने नखाए पनि हुन्छ। अनि त्यसपछि भोलिपल्ट अर्थात् रातिको समय अब हजुर बस्नुभयो, भजन कीर्तन गर्ने, रातिमा पनि परिवारका सदस्यहरू भेला हुने, सत्सङ्ग गर्ने, सत्सङ्ग सुन्ने, त्यसबाट पनि बडो आनन्दको प्राप्ति हुन्छ। त्यसरी रहने, त्यसरी रहिसकेपछि अब रात्रिकालीन समयमा जागरण बस्नु भनिन्छ। जागरण बस्न सकिएन भने के गर्ने त भनेदेखि शयन गर्ने, बिहान सबेरै उठ्ने, स्नान गर्ने, भगवानको सेवा पूजा आराधना गर्ने, बडो आनन्दको साथमा सेवा पूजा आराधना गरिसकेपछि राम्रो हुन्छ। अब तुलसी हामीले अर्को एउटा कुरा, अब तुलसीलाई हामीले चाहिँ समयमा रोप्न सकेनौँ, अर्थात् यो एकादशीमा रोप्न मिलेन भने हामी के गर्ने त? अथवा जुठो सुतकले हामी अलिकति छेकिएका छौँ भने हामीले पूर्णिमासम्म पनि रोप्न मिल्छ। यदि पूर्णिमासम्ममा पनि सकिएन भने एकादशीसम्ममा पनि रोप्न मिल्छ है। हजुरले बिउ त राखिसक्नु भएको छ नि त, अनि त्यसलाई रोप्न मिल्छ। हजुरले श्रद्धाले पूजा गर्ने हो। अनि यदि अब केही समयको हजुरलाई एकाध महिनापछि चोखिँदै हुनुहुन्छ, शुद्ध हुँदै हुनुहुन्छ भने के गर्ने त भन्दा गुरुहरूलाई अथवा छिमेकीहरूलाई बोलाएर भए पनि तुलसीलाई मठमा रोप्न सक्नुहुन्छ। अनि हजुर जुन दिनदेखि शुद्ध चोखो नितो हुनुहुन्छ त्यो दिनबाट तुलसीको हजुरले सेवा गर्ने, पूजा गर्ने, आराधना गर्ने गर्नुपर्छ। यति गरियो भने पनि भगवानको नजिक बनिन्छ के। भगवानलाई सबैभन्दा प्रिय तुलसी लाग्छ। अनि भगवानले के भन्नुहुन्छ अरे थाहा छ? मलाई सबैभन्दा प्रिय लाग्ने तुलसीको यसले रक्षा गरेको छ, तुलसीलाई यसले घरमा राखेको छ, यसको घरमा तुलसी मात्रै होइन, म पनि जान्छु, म पनि यसकै घरमा बस्छु भन्नुहुन्छ अरे भगवानले। जहाँ तुलसी त्यहाँ माधव हुनुहुन्छ कि, जहाँ तुलसी त्यहाँ नारायण हुनुहुन्छ। त्यस कारणले गर्दा तुलसी लगाउने। अनि रह्यो कुरो भोलिपल्ट, अब आजै मात्रै व्रत बस्नु भएको थियो भने ब्राह्मणहरूलाई बोलाउने, व्रतलाई पारण गर्ने, व्रतलाई पारण गरिसकेपछि ब्राह्मणहरूलाई दान दक्षिणा दिनुपर्छ भन्ने कुरा पनि छ। यदि हजुरले अब सधैँ जस्तै व्रत बसिरहनु भएको थियो भने एकैपल्ट दिन्छु भन्दा पनि भयो। यदि देश विदेशमा हुनुहुन्छ भने यो तरिकाबाट मैले गर्नु पर्यो भनेर अघि बढ्नुभयो भने पनि त्यसमा निषेध हुँदैन। अब हजुरले विशेष गरेर 5 बजेर 34 मिनटदेखि 9 बजेर 44 मिनटसम्मको समयलाई विशेष मानिन्छ। यी समयमा व्रतलाई पारण गर्नुहोला। यहाँहरू सबैको सकल इच्छा कामना एकादशी महारानीले पुरा गरिदिनुहोस्, यही कामना यही प्रार्थना गर्दै अर्को भिडियो पनि मैले हजुरहरूलाई छिटै जानकारी गराउनेछु। त्यो भनेको चाहिँ चतुर्मासको व्रत के कसरी बस्ने, व्रत बस्ने व्रतालुहरूले के कसरी अगाडि बढ्नुपर्छ त भन्ने सन्दर्भमा पनि जानकारी गराउनेछु। यतिका बेरसम्म श्रद्धा भक्ति विश्वासको साथमा हामीलाई हेरेर अनि सुनेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। आगामी अन्य भिडियोहरू पनि हजुरहरूमाझ प्रस्तुत गर्ने नै छु। हजुरहरू हामीसँग जोडिरहनुहोला। हस्त हस्तु।